हामी जे सुन्छौँ, हामी जे बोल्छौँ, त्यो कुराले तपाईँ र मेरो जीवनमा असर गर्छ। त्यो कुराले तपाईँ र मेरो भविष्य निर्धारण गर्छ। आजको टपिक राम्रोसँग सुन्नुहोस्। जे सुन्छौँ, जस्तो सुन्छौँ र जसबाट सुन्छौँ, यसरी पनि भन्न सक्छौँ, के सुन्छौँ, कस्तो सुन्छौँ, कसबाट सुन्छौँ। यो तिनवटा कुरा मुख्य कुरा छ। एउटा व्यक्ति, यो क्रिस्चियनलाई मात्रै लागु हुँदैन, यो संसारमा जो पनि मान्छे जन्मिन्छ, त्यो व्यक्तिलाई यो कुरा लागु हुन्छ। म फेरि पनि भन्दैछु, के सुन्छौँ, कस्तो सुन्छौँ, कोबाट सुन्छौँ, कहाँबाट सुन्छौँ, यो कुरालाई एकदम एकदम के गर्छ, के भनौँ, यसले एकदम हाम्रो जीवनमा असर गर्छ। यो कुरा विचार गर्नुहोला प्रिय हो। यदि तपाईँ र मैले ध्यान दिन्छौँ भने बाइबलमा यसरी भन्छ, रोमी 10:17 पदमा, विश्वास चाहिँ सुनवाईबाट आउँछ, सुनवाईबाट आउँछ। अनि त्यो सुनवाई चाहिँ ख्रीष्टको वचनको सुनवाईबाट आउँछ। यदि तपाईँ र मैले गलत कुरा सुन्दैछौँ भने त्यो गलतै कुराको इम्प्याक्ट, गलतै कुराको विश्वास हाम्रो जीवनमा आउँछ। परमेश्वरको कुरा सुन्दैछौँ भने परमेश्वरकै कुराको विश्वास हाम्रो जीवनमा आउँछ। यो कुरा राम्रोसँग याद गर्नुहोस् मण्डली, तपाईँ मैले राम्रोसँग यो कुरालाई याद गरौँ। यदि तपाईँहरूलाई पत्यार लाग्दैन भने माओवादी कालमा तपाईँहरू सबलाई थाहा छ, माओवादी काल, माओवादी आउँछ अरे अनि नानीहरू पक्रेर लान्छ अरे भन्थ्यो। हामी सबजना थुर थुर थियौँ, हामी पनि सानै थियौँ, म पनि सानै थिएँ त्यो बेला। थुर थुर, बाबामा थुर थुर। किनभने हामीले के सुन्यौँ? हामीले गलत कुरा सुन्यौँ, डरको कुरा सुन्यौँ, त्रासको कुरा सुन्यौँ। किनभने त्यहाँ डर थियो, त्यहाँ त्रास थियो। तर हामीले कसरी त्यो कुरा हामी डराउन लाग्यौँ भन्दाखेरि हाम्रो जीवनमा त्यो नेगेटिभ कुराहरू हाम्रो जीवनमा कसैले सुनाइदियो, हामीले त्यो कुरालाई सुनेपछि विश्वास गर्यौँ, माओवादी आउँछ हामीलाई लैजान्छ। प्रिय हो, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ, यो अत्यन्तै डरलाग्दो कुरा छ। राम्रोसँग सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् यो कुरालाई। यदि यो कुरालाई एउटा विश्वासीले बुझ्छ, एउटा मान्छेले बुझ्छ भने भोलिपल्टदेखि त्यहाँ झगडाको कुरै हुँदैन, भोलिपल्टदेखि त्यहाँ लफडाको कुरै हुँदैन। राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस् मण्डली, राम्रोसँग। यदि तपाईँले बुझ्ने कोसिस गर्नुहुन्न भने यही हो हाम्रो गल्ती। हामी बुझ्ने कोसिस गर्दैनौँ, सुन्ने कोसिस गर्दैनौँ, अनि जे पाए त्यही सुन्यो, जे पाए त्यही बुझ्यो, जे पाए त्यही विश्वास गर्यो, अनि उल्टा पाल्टा त्यहाँदेखि के के हो के के हो। झगडा किन हुन्छ? उल्टा पाल्टा कुरा सुनेर। मान्छे राम्रो किन हुन्छ? राम्रो कुरा सुनेर। सुन्नु चाहिँ नि, हामी बाँच्नका लागि भात खान्छौँ, हामी के गर्छौँ? बाँच्नको लागि भात खान्छौँ। भात खाएर चाहिँ हामी केवल बाँच्छौँ मात्रै, हाम्रो शरीर बाँच्छ मात्रै। तर तपाईँ र मेरो सुनवाईले चाहिँ नि हाम्रो भविष्य निर्धारण गर्छ। त्यसले गर्दा हामी के सुन्दैछौँ, कस्तो सुन्दैछौँ, कसरी सुन्दैछौँ, के सुन्दैछौँ, कस्तो सुन्दैछौँ, कसरी सुन्दैछौँ। म तपाईँहरूलाई बताउँ, उत्पत्ति 3 अध्यायको 1 पदमा त्यहाँ यसरी लेखेको छ, जब सर्पले आएर हव्वालाई भन्यो, ए हव्वा, के तिमीहरूलाई परमेश्वरले यो रुखहरू मध्येको कुनै एउटा फल नखानु भन्नुभएको छ? हव्वाले यसरी भन्छ, हो, हामी सबै बगैँचाको रुखको फल खान सक्छौँ, तर बगैँचाको बिचमा एउटा रुख छ, त्यो फललाई हामी खान पनि सक्दैनौँ, खान पनि सक्दैनौँ, छुन पनि सक्दैनौँ। यहाँ हेर्नुहोस्, यति बेलासम्म सबै कुरा ठिकठाक छ, तर परमेश्वरले हवालाई यसरी भन्नुभएको थियो, आदमलाई यसरी भन्नुभएको थियो, बगैँचाको मानिसहरूलाई यसरी भन्नुभएको थियो, हे आदम, तिमीले यो फल सङ्कोच नमानी बगैँचाको फल खानु, तर बगैँचाको बिचमा एउटा रुख छ, त्यो रुखको फल चाहिँ नखानु। उहाँले भन्नुभएको थिएन नछुनु भनेर। तर यहाँनिर जब यहाँनिर उसले आदमको श्रीमती हवाले जब परमेश्वरले भनेको कुरालाई नसुनेर उसले शैतानको कुरा सुन्न लागिन्, शैतानले यसरी भन्छ, होइन होइन, परमेश्वर जान्नुहुन्छ तिमीहरूले यो फल खायो भने के हुन्छ, तिमीहरू मर्दैनौ, तर आँखा खुलेर तिमीहरू परमेश्वर जस्तै हुन्छौ। प्रिय, यही कुरा हुन्छ। चर्चमा प्रचार गरेको एउटा कुरा हुन्छ, घरको बाउले भन्न खोजेको कुरा एउटा हुन्छ, दाजुभाइले चर्चको मण्डलीले भन्न खोजेको कुरा एउटा हुन्छ, तर हामी चाहिँ उल्टा र पाल्टा बुझी पठाउँछौँ। किनभने उल्टा र पाल्टा सुनेर। सुन्नु धेरै महत्त्वपूर्ण कुरा छ है प्रिय, सुन्नु चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। याद गर्नुहोस्, हजारजना मान्छे चर्चमा हुन्छ, कतिवटा चर्चमा लाखौँजना चर्चमा मान्छे हुन्छ, पास्टरले अगाडिबाट एउटै वचन बोलेको हुन्छ, तर त्यही वचनलाई कतिजनाले उल्टा बुझ्छ, कतिजनाले सुल्टा बुझ्छ, अनि सुल्टा बुझ्ने चाहिँ आशिषित भएर जान्छ, तर उल्टा बुझ्ने चाहिँ भोलि बिस्तारै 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 प्रभुबाटै टाढो भएर जान्छ। सुनाइ महत्त्वपूर्ण छ है प्रिय, कसरी सुन्नुहुन्छ त्यो पनि महत्त्वपूर्ण कुरा छ। भन्नु खोजेको चाहिँ राम्रै हुन्छ, तर उसले बुझ्नु चाहिँ उल्टा बुझिरहेको हुन्छ, किनभने उसले आफूलाई उल्टै तयारी गर्दैछ, किनभने उसले उल्टा सुन्ने आफूलाई बानी गरेको छ। हामी कतिजना विश्वासीहरूको यस्तो एउटा आदत हुन्छ, गलत न्युज मात्रै हेर्ने, गलत कुराहरू मात्रै बुझ्ने, गलत कुराहरू मात्रै सुन्ने, गलत कुराहरूलाई मात्रै चासो दिने। यदि तपाईँ र मैले फेसबुकमा आज यस्तो भयो अरे भन्नुहोस् त, त्यो कुरा तुरुन्तै घरमा फोन गरेर फलाना यस्तो भयो हुँदैछ अरे, यस्तो हुन्छ होस् गर, त्यहाँदेखि जहिले पनि त्यही मात्रै त्यही मात्रै त्यही मात्रै भन्दा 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 एक दिन निश्चय नै त्यो कुरा हुन्छै हुन्छ। एक दिन निश्चय नै त्यो कुरा के हुन्छ, हुन्छै हुन्छ। त्यसले गर्दा अलवेज नेगेटिभ नसुन्नु होला। इभन बाइबलले भन्छ नेगेटिभ त सुन्दै नसुन्नु, नराम्रो कुरा त सुन्दै नसुन्नु, नकारात्मक त नसुन्नु, बाइबलले क्लियर भन्छ। यसले गर्दा परमेश्वरले यसरी कडा चेतावनी आफ्नो मण्डलीलाई दिनुहुन्छ, परमेश्वरले आफ्नो समुदायलाई कडा चेतावनी दिनुहुन्छ, म बाहेक अरू कसैलाई पनि ईश्वर नमान्नु। उहाँले कडा चेतावनी दिनुभएको, यो उहाँले यसरी भन्न खोज्नु भएको, मेरो कुरा बाहेक अरूको कुरामा ध्यान लाउनु हुँदैन भन्न खोज्नु भएको। तर मानिसहरूले बुझ्दैन, त्यही कारणले परमेश्वरले यसरी भन्नुभयो, म बाहेक अरू कसैलाई ईश्वर नमान्नु। प्रिय विश्वासी, हामी के सुन्छौँ र कस्तो सुन्छौँ? हामीले 2.5 महिना जति हेऱ्यौँ, तपाईँको सोचाइ परिवर्तन गर्नुहोस् भनेर। प्रिय, त्यहाँ ध्यान दिनुहोस् त, जम्मा 12 जना मान्छे भेद लिन गएका, तर 12 जना मध्ये 10 जनाले के लिएर आयो? गलत समाचार लिएर आयो। तर 2 जनाले के लिएर आयो? सही समाचार लिएर आयो। गएको त त्यही ठाउँमा हो, गएको त कहाँ हो? त्यही ठाउँमा हो। 12 जना त्यही ठाउँमा गएको, 2 जनाले असल कुरा देख्यो, तर 10 जनाले खराब कुरा देख्यो। किन? किन भन्दा उनीहरूको हेर्ने त्यो हृदय, त्यो आँखा तरिका आएर उनीहरूले जे भनिदियो, इजरायलीहरूले पनि त्यही 10 जनाको कुरा सुन्यो, तर 2 जनालाई इन्कार गरिदियो। विश्वासी प्रिय हो, तपाईँ र मैले के सुन्दैछौँ? इजरायलीहरू जब 10 जनाको कुरा सुन्न लागे, उनीहरू न त मिश्र देशमा फर्केर जान सके, न त कनान देशमा नै पुग्न सके, उजाड स्थानमा नै मरेर सिद्धिए। कतिजनालाई आगोले खायो, कतिजनालाई सर्पले ठुङ्ग्यो, कतिजनालाई भूमि जमिन फाटेर चिरेर मरे। अनेक अनेक घटनाहरू तिनीहरूको जीवन भयो। मण्डली, जब हामी उल्टा पुल्टा सुन्न थाल्छौँ, जब हामी उल्टा पुल्टा बुझ्न थाल्छौँ, जब हामी उल्टा पुल्टा कुराहरू हाम्रो मनमा राख्न थाल्छौँ, तब हामी बिमारी पर्न सुरु गर्छौँ। त्यो दिनमा सर्पले टोक्थ्यो, त्यो दिनमा आगो लिटरल्ली साँच्चैको आगो आएर जलाएर मार्थ्यो, तर यो दिनमा त्यसरी साँच्चैको आगो आएर जलाउँदैन। यति बेला जमिन फाटेर मान्छे मर्दैन, तर यति बेलाको जमिन चाहिँ तपाईँ र मेरो हृदय फाट्छ। तपाईँ र मेरो हृदय जब फाट्न थाल्छ प्रिय हो, अनेक उदेकका बिमारीहरू आउन थाल्छन्। तपाईँहरूलाई थाहा छ त, हिजो अस्ति भर्खर कोरोना आयो, त्यहाँदेखि फेरि कोनि के बिमारी आएको छ अरे भन्दैछ अहिले। अनेक अनेक बिमारीहरू कहाँबाट सुरु हुन्छ? जब तपाईँ र मैले गलत सुन्न थाल्छौँ, गलत राख्न थाल्छौँ, त्यहाँदेखि बिस्तारै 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 त्यो अन्तिममा गएर त्यो एउटा विकराल उत्पन्न हुन्छ। यस कारणले गर्दा प्रिय हो, जब हवाले परमेश्वरको कुरा सुन्नु छोडेर शैतानको कुरा सुनेर जब मानिस परमेश्वरको कुरालाई इन्कार गरिन्, जब शैतानको कुरा सुनिन्, तब मानिस जाति पापी बन्यो, तब मानिस जाति मर्ने बन्यो। मानिसलाई बिमारी आयो, तब मानिसलाई रोग लाग्यो, तब मानिसलाई शोक लाग्न थाल्यो। न परमेश्वरले बनाउनु त मानिसलाई त अनन्तको लागि बनाउनु भएको, अमर बनाउनु भएको, अनन्तको लागि अमर बनाउनु भएको, कहिल्यै नमर्ने बनाउनु भएको। मानिसलाई न त भूत लाग्थ्यो, न त बिमारी लाग्थ्यो, न त उसले कामै गर्नु पर्थ्यो। फल आफै फल्थ्यो, टिप्नु ल्याउनु खानु थियो, एउटै काम गर्नु थियो, बगैँचा गोडगाड गर्नु थियो, त्यति मात्रै थियो, केही पनि थिएन। छोराछोरी कता, मेरो भविष्य कता, मेरो घर कता, मेरो गाडी कता, मेरो बङ्गला बिल्डिङ कता भनेर हामी यति बेला जस्तो लडाइँ गर्नु पर्थेन। त्यो बेला परमेश्वरले बगैँचा लगाइदिनु भएको थियो, मजाले फल फल्थ्यो, टिप्नु थियो, खानु थियो। जबसम्म परमेश्वरको कुरा सुने मानिसहरूले, म जान्दिनँ त्यो कति दिन कति हजार वर्ष, जबसम्म आदम र हवाले त्यो कुरालाई सुने, त्यो कुरालाई बुझे, त्यो कुरालाई विश्वास गरे, उनीहरू मरेनन्। उनीहरूलाई रोग लाग्यो बाइबलमा लेखेको छैन, उनीहरू बिमारी भए बाइबलमा लेखेको छैन, उनीहरूलाई भूत लाग्यो बाइबलमा लेखेको छैन। तर जसै जसै हवाले परमेश्वरको कुरा सुन्न छोडेर शैतानको कुरा सुनिन्, शैतानको कुरा सुनेर त्यो फल खाइन्, जब फल खाइन् र आफ्नो पतिलाई पनि दिइन्, त्यहाँदेखि मानिसहरू परमेश्वर हुन खोजेका तर नाङ्गै भए। के भए? नाङ्गै भए। परमेश्वरको महिमाले छोडेर गयो। परमेश्वरको महिमाले हाम्रो नग्नता ढाकेको थियो। त्यो बेला हामी नाङ्गै जरुर थियौँ, तर परमेश्वरको महिमाले हाम्रो नग्नतालाई ढाकेको थियो। परमेश्वरको धार्मिकता हामीलाई परमेश्वरले वस्त्र लुगा जस्तै लगाइदिनु भएको थियो। तर परमेश्वरको त्यो धार्मिकता निस्केर गयो। त्यस पछाडि हामी नग्नता भयौँ, हामी नाङ्गै भयौँ। त्यस पछाडि हामीलाई अब कपडाहरू लगाउन कर लाग्यो, हामीलाई बिमारी आउन थाल्यो, हामी मर्न थाल्यौँ, हामी मार्न थाल्यौँ, हामी गन्दगी कुराहरू गर्न थाल्यौँ, नेगेटिभिटी कुराहरू आउन थाल्यो, त्यहाँनिर उल्टा पाल्टा कुराहरू आउन थाल्यो, त्यहाँनिर त्यहाँ भूत लाग्न थाले, त्यहाँ शोक हुन थाल्यो, त्यहाँ सुर्ता हुन थाल्यो। यहाँसम्म कि 3 अध्यायमा मान्छेले पाप गर्यो, 4 अध्यायमा आउँदा आफ्नै दाजुले आफ्नै भाइलाई मार्न थाल्यो। के गर्न थाल्यो? आफ्नै दाजुले कसलाई मार्न थाल्यो? आफ्नै भाइलाई मार्न थाल्यो। आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई ब्लेम गर्न थाल्यो। आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई नगर्नुपर्ने कुरा खान लगाउन थाल्यो। प्रिय विश्वासी, जब हामी नसुन्नुपर्ने व्यक्तिबाट हामी सुन्न थाल्छौँ, नजानुपर्ने ठाउँमा हामी जान थाल्छौँ, नखानुपर्ने कुरा खान थाल्छौँ, तब हाम्रो जीवनमा परमेश्वरले होइन शैतानले काम गर्न सुरु गर्छ। प्रिय विश्वासी हो, प्रिय मण्डली हो, सबै कुराको जड चाहिँ सुनाइ। के सुन्छौँ, कसरी सुन्छौँ? पहिलो कुरा चाहिँ के सुन्छौँ, त्यहाँदेखि दोस्रो कुरा चाहिँ कसरी सुन्छौँ। धेरैजनाको आदत भन्न खोजेको चाहिँ सही हुन्छ, तर उसले बुझ्नु चाहिँ के बुझ्छ? उल्टा मात्रै बुझ्छ, उसलाई जति राम्रो भन्यो त्यसले उल्टै मात्रै बुझ्छ। नानी यहाँबाट यता नजाऊ है लड्छ भन्यो भने उसले के बुझ्छ? गएर लड भन्यो भनेर बुझ्छ, यताबाट नजाऊ भनेको बुझ्दैन। लड्छ मात्रै बुझ्छ, लडिजा मात्रै बुझ्छ। किनभने उसको सुन्ने तरिका नै के छ? गलत छ। मण्डली, प्रिय विश्वासी हो, तपाईँ र मैले कुरालाई राम्रोसँग ध्यान दिन खाँचो छ। यदि साँच्चै आशिषित जीवन जिउने हो भने आजको दिनमा पनि बिमारी नलाग्ने, शोक सुर्ता नहुने, परमेश्वरको शान्तिले भरिने जीवन जिउने हो भने चाहिँ तपाईँ र मैले परमेश्वरको वचन मात्रै सुन्ने हो। प्रभुको वचनले हामीलाई भन्छ। मत्ती 8:16 पदमा यसरी लेखेको छ, होसियार रहो, होसियार रहो, तिमीहरू के सुन्छौ, होसियार रहो। प्रभु येशूले आफ्ना चेलाहरूलाई क्लियर भन्नुहुन्छ, होसियार, सुन्ने कुरासँग होसियार बस भन्नुहुन्छ। उहाँले यसरी भन्नु भएन खाने कुरासँग होसियार बस भन्नु भएन बाइबलमा। उहाँले सुन्ने कुरालाई होसियार भन्नुभएको छ। खाने कुरालाई त येशूसँग आएर विवाद गर्नेहरूलाई उहाँले क्लियर भन्नुभयो, भित्र गएको कुराले त मान्छेलाई असर गर्दैन, बाहिर निस्केको कुराले पो असर गर्छ, क्लियर भन्नुभयो। खाने कुरामा त्यति साह्रो रेस्ट्रिक्सन गर्नु भएन परमेश्वरले, येशूले। तर सुन्ने कुरामा चाहिँ उहाँले यति साह्रो गम्भीर हुनुहुन्छ, सुन्ने कुराले चाहिँ के हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। त्यसले गर्दा सुन्ने कुराले चाहिँ उहाँ अत्यन्तै प्रभावित मानिसलाई गर्छ भन्ने कुरा थाहा छ। त्यसले गर्दा परमेश्वरले, येशूले यसरी भन्नुहुन्छ, होसियार, तिमी के सुन्दैछौ। मण्डली, गलत कुरा सुनेकोले गर्दा नि कस्ता कस्ता घरहरू भत्किएको मैले देखेको छु, मैले सुनेको छु। कस्ता कस्ता परिवारहरू उठिवास भएका छन्, कस्ता कस्ता मण्डलीहरू भत्किएका छन्। सबै कुराको एउटै जड हो, सुनाइ, गलत सुनाइ, गलत सुनाइ। मण्डली, सुनाइ डेन्जर छ। यदि हामीले गलत कुरा चाहिँ सुन्यौँ भने नि डेन्जर छ, डेन्जर छ। त्यही भएर त सरकारले गलत कुरा सोसल मिडियामा आउन थालेपछि खबरदार भन्छ, कानुन बनाउँछ। किनभने गलत कुराले ठुल्ठुलो झगडा भएको छ, ठुल्ठुलो मान्छेहरू मारिएको छन्, धेरै मानिसहरू मरेका छन्। केले? गलत सुनाइले। लास्टमा बसेर विवाद एकअर्कालाई फेस गर्नु हो भने त केही पनि समस्या हुँदैन। तर कसैले आएर भनिदियो फलानाले तँलाई यसो भन्दैछ, ए हो, यसलाई लाखेस मुर्यो, गएर ओइ फलाना के अरे, उसलाई पनि रिस उठिगयो। अब त्यहाँदेखि के के भयो भयो अगाडि। तर त्यो गलत कुरा नसुनेर फलानाले त मलाई यसो भन्यो, कसो के भन्न खोजेको थियो तिमीले, उसले क्लियर गरिदिन्थ्यो, सकि त गएको थियो, थिएन र? तर यहाँनिर उल्टा पुल्टा बोलेर, झगडा गरेर, पुलिस केस गरेर, मारामारी गरेर दुनियाँ के के हुन्छ हुन्छ। मण्डली, मण्डली, गलत कुरा ठ्याक्कै नसुन्नुहोस्, गलत कुरा ठ्याक्कै नसुन्नुहोस्। त्यो त परको मान्छेको त छोड्नुहोस्, तपाईँको आफ्नै मनको पनि, तपाईँको आफ्नै मनको पनि गलत कुरा नसुन्नुहोस्। कोही बेला तपाईँले आफ्नो मनले नै भड्काउँछ, तपाईँलाई आफ्नो मनले नै बराल्छ। मान्छे परको कुरा छोडिदिनुहोस्, तपाईँको मनले नै बराल्छ, नबरालिनुहोस्। कोही बेला यस्तो हुन्छ, पास्टरले भन्नु खोजेको त राम्रै हुन्छ, तर तल विश्वासीले के गर्छ, उल्टा बुझिरहेको हुन्छ, उल्टा। अनि ए पास्टरले मलाई यसो भन्ने के अरे, ए पास्टर भएर यसो भन्ने। ल हेर्नुहोस्, त्यहाँदेखि बिस्तारै चर्च आउनु छोड्छ, त्यहाँदेखि बिस्तारै गलत सङ्गतमा लाग्छ, त्यहाँदेखि बिस्तारै रक्सी खान थाल्छ, त्यहाँदेखि बिस्तारै बुढाबुढी झगडा, त्यहाँदेखि डिभोर्स, त्यहाँदेखि फेरि ड्रग, त्यहाँदेखि पुलिस आउँछ, लगेर जेलमा हाल्छ। हेर्नुहोस् त, यत्रो ठुलो घटना कहाँबाट भयो? कहाँबाट भयो? उसले के बुझ्यो? गलत बुझ्यो। उसले के सुन्यो? गलत सुन्यो। तर पास्टरले भन्नु खोजेको कुरालाई, सही कुरालाई सही बुझेको भए त्यहाँ त्यस्तो हुने नै थिएन। हेर्नुहोस्, हामीलाई सबै कुरा सानो लाग्छ, हामीलाई सबै कुरा म ठिकै छु भन्ने लाग्छ, मैले जे सुने त्यो ठिक हो भन्ने लाग्छ। तर विश्वासीमा तपाईँलाई आज वार्निङ दिन चाहन्छु। बाइबलले यसरी चेतावनी दिन्छ, प्रभु येशूले आफूलाई आफ्ना चेलाहरूलाई यसरी चेतावनी दिनुहुन्छ, होसियार रहो, तिमीहरू के सुन्दैछौ, होसियार रहो, तिमीहरू के सुन्दैछौ। इभन के सुन्ने मात्रै होइन, कसरी सुन्ने मात्रै होइन, कोबाट सुन्दैछौ, कोबाट। अघि सुन्नु चाहिँ सुनेकै हो परमेश्वरबाट। उत्पत्ति 2:17 पदमा परमेश्वरले यसरी भन्नुभयो, तिमीहरूले सबै रुखको फल खानु, तर यो बीचको रुखको फल नखानु। यो पनि सुनेकै हो, तर आदम र हवा मरेको थिएन। तर जसै 3 अध्यायमा आइपुग्दा उनीहरूले तिमीहरू मर्दैन, परमेश्वरले तिमीहरूलाई ढाँटेको भनेर जब भन्यो, उनीहरूले त्यो कुरा सुन्यो, तब के भयो? मान्छे मर्यो, आदम मर्ने बन्यो, आदमको धार्मिकता गयो, हरायो। मण्डली, यस कारणले गर्दा प्रभुको वचनले भन्छ, हामीले सुन्दा पनि सही व्यक्तिबाट सुन्नुपर्छ। त्यही भएर हाम्रा बाजे बोजूहरूले यसरी भन्नुहुन्थ्यो, असलसँग लागे नाकका, सरी, असलसँग लागे गुवापान, कुभलासँग लागे नाक कान जान्छ भन्नुहुन्थ्यो। फुली सुली सबै खराब मान्छेसँग लाग्यो भने खराब मान्छेले खराब सङ्गत गराउँछ। कसै एकजना महान मान्छेले भन्नुहुन्छ, यदि तपाईँ र मैले 10जना ज्ञानी मान्छेको सङ्गत गऱ्यौँ भने 11औं ज्ञानी चाहिँ तपाईँ र म हुन्छौँ। तर यदि कसैले 10जना अज्ञानी, बित्थाको, बिग्रेको मान्छेसँग हामीले सङ्गत गऱ्यौँ भने 11औं बिग्रेको बित्थाको मान्छे चाहिँ तपाईँ र म हुन्छौँ। यदि तपाईँ र मैले 10जना बिजनेसम्यानसँग सङ्गत गऱ्यौँ भने 11औं बिजनेसम्यान चाहिँ तपाईँ र म हुन्छौँ। तर यदि तपाईँ र म लोन लिने, लोन लिने, लोन लिने मान्छेको सङ्गतमा गऱ्यौँ भने 10जनाबाट 11औं लोन लिने मान्छे चाहिँ तपाईँ हुनुहुन्छ। किनभने तपाईँले जहिल्यै त्यो लोन लिने मान्छेबाट के सुन्नुहुन्छ? लोन पुग्दैन, पुग्दैन, लोन ल्यायो भने यसरी हुन्छ, लोन ल्यायो भने यसरी हुन्छ, लोन ल्यायो भने यसरी हुन्छ। तपाईँले त्यो सुनिबस्छ, अनि तपाईँको पनि एक दिन समय आउँछ, तपाईँ पनि लोन खोज्न, ऋण खोज्न जानुहुन्छ। जब तपाईँ बिजनेसम्यानको सङ्गत गर्नुहुन्छ, तपाईँ बिजनेसम्यानको सङ्गत गर्दा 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 तपाईँलाई पनि बिजनेस आइडियाहरू आउँछ, ए यसरी व्यापार गर्नुपर्ने रहेछ भन्ने आइडिया आउँछ, अनि तपाईँ पनि एक दिन व्यापार गर्ने मान्छे बन्नुहुन्छ। जब एउटा चोरको सङ्गत गर्छ भने चोरले के गर्छ? यसरी चोर्नुपर्छ, यसरी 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 पुरा चोर्ने आइडिया उनीहरूले सल्लाह गरेको सुन्दा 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 एक दिन समय आउँछ तपाईँ पनि अर्कोजना चोर हुनुहुन्छ। तर तपाईँ यदि सन्तसँग 11औं 10जना सन्तसँग कुरा गर्दै सङ्गत गरिबस्नुहुन्छ भने मान्छेले भन्छ 11औं सन्त चाहिँ तपाईँ हो फेरि। किनभने तपाईँले सन्तहरूका कुरा सुनेर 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 तपाईँले आफूलाई सन्तको रूपमा विकसित गरिसक्नुभयो। प्रिय हो, हामी जोसँग बस्छौँ, जस्तोसँग बस्छौँ अनि जे सुन्छौँ त्यो कुराले तपाईँ र मेरो लाइफ निर्धारण गर्छ। त्यसले गर्दा मण्डली, गलत सुन्न बन्द गर्नुहोस्, गलत मान्छेबाट सुन्न पनि बन्द गर्नुहोस्। फलानाले कसैले, ओइ फलानाले त तँलाई यसो पो भन्दै थियो त, ए हो मलाई त्यसो भन्ने लाखेस होइन। मण्डली, तपाईँले उसलाई यसरी क्लियर एन्सर दिनुहोस्। सायद कतै बुझाइ गलत भयो होला, भन्यो होला, ठिकै छ म भोलि गएर माफ माग्छु। अर्कोचोटि सुनाउँदैन त्यसले।
तपाईँको मन पनि दुख्दैन। बारम्बार तपाईँले सुन्नु पनि पर्दैन, अनि बारम्बार नसुनेपछि तपाईँको मन पनि दुख्दैन, तपाईँ गलत पनि हुँदैन, अनि तपाईँको मनमा ऊप्रतिको रिस पनि हुँदैन। तर तपाईँले ए हो यसले मलाई यसो भन्यो, अब अर्कोचोटि फेरि उसले मौका पाउँछ, फेरि उसले आएर भन्छ, ओइ अस्ति त फलानाले भनेको थियो कि यसले पनि त्यसो भन्दै थियो, फेरि ओइ यसले पनि यसो भन्दै थियो, ओइ यसले पनि यसो भन्दै थियो। त्यहाँदेखि तपाईँ एक दिन यस्तो हुन्छ, यस्तो क्रोध, यस्तो रिस तपाईँमा भरिन्छ, त्यो एक दिन ब्लास्ट हुन्छ, पड्किन्छ, त्यहाँदेखि तपाईँले छता छुल्ल पार्नुहुन्छ। तर तपाईँले सुरुमा नै सायद उसले केही गल्ती गर्यो होला, या त उसले भन्नु मिस्टेक गर्यो होला, म उसलाई गएर माफ मागिदिन्छु नि, उसले आएर फेरि भन्दैन तपाईँलाई गलत कुरा। मण्डली, के सुन्दैछौँ? हामीले सुन्ने विषयमा एकदम ध्यान दिनुपर्छ। मैले अघि भने सुरुमै, भातले त तपाईँ र मलाई जिउँदो मात्रै राख्छ, तपाईँ र मेरो शरीरलाई, तपाईँ र मेरो शरीरलाई भातले त जिउँदो मात्रै राख्छ, त्यहाँदेखि उता केही पनि हुनेवाला छैन। तर तपाईँ र मेरो सुनाइले चाहिँ तपाईँ र मेरो भविष्य निर्धारण गर्छ। तपाईँ र मेरो सुनाइ, तपाईँ र मैले के सुन्दैछौँ, कस्तो सुन्दैछौँ, कसरी सुन्दैछौँ, यो सुन्ने कुराले त तपाईँ र मेरो भविष्य निर्धारण गर्ने हो। तपाईँ र मैले कसरी जान्यौँ? स्कुल गएर पढ्नुपर्छ नानीहरू, कसैले आएर भन्यो, हामीले सुन्यौँ, त्यहाँदेखि स्कुल पठायौँ। तपाईँ र मैले कसरी जान्यौँ ब्याङ्कमा पैसा राख्नुपर्छ भनेर? मनले जानेको त होइन। अझै पनि कतिवटा ब्याङ्कमा हामी राख्नु भर गर्दैनौँ, सोध्छौँ पहिले किन राख्नु यो ब्याङ्कमा पैसा। जब उसले भन्छ अनि हामीलाई लाग्यो भने बल्ल त्यहाँदेखि राख्छौँ। मतलब हामी सुन्न चाहन्छौँ। बुझ्नुहुँदैछ? हामी के गर्न चाहन्छौँ? सुन्न चाहन्छौँ। सुनाइले तपाईँ र मेरो सांसारिक जीवन होस् चाहे आत्मिक जीवन होस्, सुनाइमै भर पर्छ। सुनाइ नै तपाईँको ब्याकबोन हो, सुनाइ नै तपाईँको घर, तपाईँको जीवनको जग हो। तपाईँ के सुन्नुहुन्छ? विश्वासी, सुन्ने कुरा एकदम महत्त्वपूर्ण छ। सुनाइ एकदम महत्त्वपूर्ण छ। सुनाइ है, सुनाइ, सुनाइ। के सुन्दैछौँ? कस्तो सुन्दैछौँ? कसरी सुन्दैछौँ? मैले अघि भने ती 10 जना मध्ये 2 जनाको कुरा यदि इजरायलीहरू सुन्थ्यो भने उनीहरू कनान देशमा पुग्थ्यो, किनभने त्यो 2 जना पुग्यो नि त। तर 10 जनाको कुरा उनीहरूले नसुनेको कारण, 10 जनाको कुरा सुन्यो, उनीहरूले नेगेटिभ कुरा सुन्यो, त्यो 10 जना त्यति बेला आँखा अगाडि जलेर मर्यो अनि उनीहरू पनि पुग्न सकेन। प्रिय विश्वासी, त्यही भएर बाइबलमा यसरी लेखेको छ, कुरौटेले असल मित्रतालाई तोड्छ भनेर लेखेको छ। के लेखेको छ? कुरौटेले असल मित्रतालाई भताभुङ्ग पार्छ। मण्डली, तपाईँ र म भताभुङ्ग हुनलाई संसारमा पठाउनु भएको होइन परमेश्वरले। परमेश्वरले संसारमा तपाईँ र मलाई पठाउँदा भताभुङ्ग लथालिङ्ग हुनलाई पठाउनु भएको होइन। तर तपाईँ र मैले यो कुरालाई राम्रो बुझ्नुपर्छ। लथालिङ्ग हुन्छौँ भने चाहिँ तपाईँ र म आफै आफ्नै कारणले हुन्छौँ, अरू कसैको कारणले हुँदैनौँ। भताभुङ्ग तपाईँ र मेरो जीवन हुन्छ भने अरू कसैको कारणले हुँदैन, तपाईँ आफ्नै कारणले गर्दा हुन्छ। यदि तपाईँले आशिष पाउँदैन भने तपाईँ आफ्नै कारणले पाउँदैन, पास्टरको कारणले, मण्डलीको कारणले होइन। तर हामी धेरैचोटि फलाना मण्डलीले गर्दा म चर्च जानु पाइनँ, म जाँदिनँ, मलाई मन दुख्यो, के के हो के के हो, पास्टर बाउले गर्दा यस्तो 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 भयो, पास्टर आमाले गर्दा यस्तो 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 भयो, फलाना भाइले गर्दा यस्तो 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 भयो, त्यसले गर्दा म चर्च जान छोडेको नि। मैले क्लियर गरेको छु, त्यो फलाना भाइले, पास्टर बाउले, पास्टर आमाले चर्च नआऊ त भन्नुहुन्न कि भन्नुहुन्छ? भन्नुहुन्न। चर्च आउने नआउने निर्णय तिम्रो। तिमीले उल्टा पुल्टा सुन्यौ, उल्टा पुल्टा तिम्रो मनमा राख्यौ, त्यो तिम्रो गल्ती हो।
मण्डली, उल्टा पुल्टा नसुन्नुहोस्, खबरदार, उल्टा पुल्टा नसुन्नुहोस्। जब इजरायलको राजाले पाप गर्यो, परमेश्वरले एउटा मान्छे पठाउनु भयो त्यो राजालाई भन्न, ए यरोबाम राजा, तैँले गल्ती गरिस्, तैँले पाप गरिस्। त्यो राजाले गएर भने, त्यो अगमवक्ताले गएर भने पनि राजालाई, सँगसँगै परमेश्वरले अर्को एउटा चेतावनी दिनुभयो, जुन बाटो गएको थिइस् त्यो बाटो फर्केर नआउनु, त्यो ठाउँको पानी पनि नखानु, किनभने त्यो अशुद्ध छ, श्रापित छ। जुन बाटो गएको थिइस् त्यो बाटो नफर्किनु, अर्कै बाटो फर्केर आउनु भन्नुभएको थियो। तर त्यो मान्छेले टेरेन, त्यही ठाउँमा बसेर भात खायो, त्यही ठाउँमा बसेर पानी पियो, त्यही ठाउँमा फर्केर त्यही बाटो फर्केर आयो। म तपाईँहरूलाई बताइदिउँ, बाटोमा बाघले खायो, त्यो मान्छेलाई मार्यो। तर गधा, ऊ चढेको घोडा गधा केही पनि गरेन, तर त्यो बाघले त्यो मान्छेलाई मात्रै खायो। प्रिय विश्वासी, प्रिय मण्डली, जब तपाईँ र मैले गलत सुन्छौँ नि, जब तपाईँ र मैले गलत बुझ्छौँ नि, जब तपाईँ र मैले गलत कुरा मनमा राख्छौँ नि, त्यो मन कुहिन्छ, सर्छ। उदाहरण तपाईँलाई दिन्छु, एउटा आलु कुहियो भने बोराभित्र त्यो एउटै मात्रै कुहिन्छ, के गर्छ त्यो आलुले? सबै आलु कुहाइदिन्छ। के गर्छ? सबै आलु कुहाइदिन्छ। त्यस्तै हो, तपाईँ र मैले जब गलत सुन्छौँ, तपाईँ र मैले जब गलत मनमा राख्छौँ, तपाईँको सारा शरीर बिमारी हुन्छ, तपाईँको सारा आत्मा बिमारी हुन्छ, तपाईँको सारा प्राण बिमारी हुन्छ। इभन गलत सुनिबस्ने मान्छे लामो आयु पाएर मर्दैन, छोटो आयुमै मरिजान्छ। प्रिय हो, होसियार हौँ, ध्यान दिउँ, ख्याल गरौँ, विचार गरौँ, एकदम होसियार हुनुहोस्, एकदम होसियार। एक दिन एक ठाउँमा एउटा टेस्ट गर्यो मान्छेले, वैज्ञानिकले एउटा टेस्ट गर्यो। त्यो टेस्ट चाहिँ के थियो भन्नुहुन्छ भने, दुईटा कोठामा दुईटा रुख राख्यो, अनि एउटा कोठामा चाहिँ मिठो मिठो बाजा, एकदम आनन्द हुने बाजा बजाइदियो। अर्को रुममा चाहिँ एकदम रिस उठ्ने, एकदम इरिटेट हुने बाजा बजाइदियो। अनि दिनै पछि गएर त्यो मिठो मिठो बाजा बजेको ठाउँमा चाहिँ तिमी कति राम्रो, तिमी कति राम्रो भन्दै त्यो रुखलाई भनिबस्यो। त्यो अर्को रुखलाई चाहिँ तँ घिनलाग्दो, तँ बेकारको रुख भन्दै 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 गयो। एक महिना बादमा यताको रुख उसै मजाले हल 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 बढेर आयो, उताको रुख पहेँलो भएर मरेर गयो। प्रिय विश्वासी, हाम्रो मन यस्तै हो। जब तपाईँ र मैले गलत सुन्छौँ, जब तपाईँ र मैले हाम्रो मनमा गलत कुरा हाल्छौँ, जब तपाईँ र मैले गलत हाम्रो कानबाट भित्र पठाउँछौँ, तपाईँ र मेरो भविष्य त्यस्तै हुन्छ। जब गलत सुन्छौँ भने नि रिस उठ्छ, क्रोध आउँछ, त्यही क्रोध मनमा बस्छ। तर जब तपाईँ र मैले नेगेटिभ सुन्दैनौँ, असल कुरा सुन्छौँ भने हाम्रो जिउ फ्री हुन्छ, मजा आउँछ, आनन्द आउँछ। अनि त्यही आनन्द तपाईँ र मेरो भित्र हृदयमा बस्छ। अनि त्यो आनन्द चाहिँ बाइबलले भन्छ तपाईँको स्वास्थ्यको लागि दबाई हो। के हो? तपाईँको स्वास्थ्यको लागि दबाई हो। अनि त्यो दबाईले चाहिँ तपाईँलाई मलाई निको पार्छ। त्यसकारण तपाईँ र म बिमारी बन्दैनौँ। प्रिय, यस कारणले गर्दा म फेरि तपाईँहरूलाई भन्छु, प्रभुले भन्नुहुन्छ आफ्ना चेलाहरूलाई अनि आज तपाईँ र मलाई, होसियार रहो, तिमीहरू के सुन्दैछौ? आफ्नो सुनाइको विषयमा होसियार रहो, आफ्नो सुनाइको विषयमा होसियार रहो। प्रिय विश्वासी, गलत कुरा नसुन्नुहोस्। रोमी 10:17 पदले यसरी क्लियर भन्छ, विश्वास चाहिँ ख्रीष्टको वचनको सुनाइबाट आउँछ। अनि त्यो विश्वासले चाहिँ तपाईँ र मलाई अनन्तसम्म लगेर जान्छ, किनभने त्यो सुनेर हामी ख्रिस्टलाई विश्वास गर्छौँ अनि ख्रिस्टलाई विश्वास गरेको कारणले हामी अनन्तसम्म जान्छौँ। प्रिय मण्डली हो, प्रिय विश्वासी हो, यस्ता धेरै परिवारहरू नाश भएका छन्, मैले अघि भने, गलत सुनेको कारणले गर्दा। तर यस्ता धेरै परिवारहरू असल पनि भएका छन्, उनीहरूले असल सुनेको कारणले गर्दा। यसले गर्दा म तपाईँहरूलाई भन्छु, अब प्रार्थना तपाईँहरूको यस्तो होस्, प्रभु मलाई फलानाले यसो भन्यो अरे होइन, अब प्रार्थना यस्तो होस्, धन्यवाद प्रभु, मैले तपाईँको वचन सुन्दैछु। जब तपाईँको प्रार्थनै परिवर्तन हुन्छ नि, हरेक कुरा के हो, जब उल्टा सुनेको छ भने हरेक कुरा नै उल्टा भएर जान्छ। जब सुल्टा सुनेको छ भने हरेक कुरै सुल्टा भएर जान्छ। सुनाइ चाहिँ यति साह्रो महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घरमा, तपाईँ र मेरो ब्याङ्कमा कति पैसा छ, कति जग्गा छ, हाम्रो कत्रो घर छ, त्यसले म्याटर गर्दैन। तर तपाईँ र मैले कस्तो व्यक्तिसँग सङ्गत गर्दैछौँ, कस्तो कुरा सुन्दैछौँ, त्यसले चाहिँ तपाईँ र मेरो भविष्य म्याटर गर्छ। याद गर्नुहोस् त, हाम्रा नानीहरू कहाँ जन्मिँदै ड्रग एडिक्ट भएर जन्मेका हुन् त? हाम्रा नानीहरू कहाँ जन्मिँदैखेरि रक्सी खाने भएर जन्मेका हुन् त? हाम्रा नानीहरू कहाँ जन्मिँदै झुट बोल्ने, चोर्ने भएर जन्मेका हुन् त? उनीहरूले त्यस्तै साथीहरूकोसँग सुनेर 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 सङ्गत गरेर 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 त्यहाँदेखि एक दिन उनीहरू मतुवा भएको हुन्। त्यहाँदेखि उनीहरू एक दिन गएर ड्रग एडिक्ट भएको हुन्। किनभने साथी गलत सङ्गत गरे, अनि उनीहरूले साथीले ए खान, ए खान, खाँदा त आनन्द हुन्छ, खाँदा त आनन्द हुन्छ, आनन्दको चक्करमा खाने हुँदाखेरि के भयो? खतम भयो। मण्डली, विश्वासी, त्यसकारण मैले तपाईँहरूलाई क्लियर गरेको छु, आज क्लियर गरेको छु है तपाईँहरूलाई, के सुन्छौँ, कस्तो सुन्छौँ, कोबाट सुन्छौँ, यो तिनवटा कुरा महत्त्वपूर्ण छ। यदि तपाईँ र मैले परमेश्वरबाट सुन्छौँ भने, असल व्यक्तिबाट सुन्छौँ भने, त्यसले तपाईँ र मलाई असल जीवनमा र असल बाटोमा लैजान्छ। तर तपाईँ र मैले असल सुन्दैनौँ र परमेश्वरबाट सुन्दैनौँ भने हामीलाई नरकतिर लैजान्छ। प्रभुले यसरी भन्नुहुन्छ, मानिसको नजरमा त्यो बाटो असल होला, अन्तत त्यसले अधलोकमा लगेर जान्छ। जब हामी गलत सुन्न थाल्छौँ, त्यसले हामीलाई जहिले गलत बाटोमै लगेर जान्छ। तर जब हामी असल सुन्न थाल्छौँ, त्यसले हामीलाई कहाँ लगेर जान्छ? अनन्तको जीवनमा लगेर जान्छ। त्यसकारण प्रभुले भन्नुहुन्छ, हे मेरो छोरो, मेरो वचनलाई ध्यान दे। हे मेरो छोरो, मेरो वचनलाई ध्यान दे, त्यो तेरो निम्ति औषधि र महमल हो, मलम हो, त्यो तेरो निम्ति औषधि हो। प्रभुको वचनमा प्रभु भन्नुहुन्छ, मेरो कुरालाई चाहिँ ध्यान दे न, अरूको होइन। मेरो कुरालाई ध्यान दिएछौ भने त्यसले तँलाई औषधिको काम गर्छ। इभन औषधि भनेको चाहिँ फेरि घाउ हुँदा निको हुने औषधि भनेको होइन। तपाईँ र मलाई अनन्त अनन्तको जीवनसम्म लैजाने, तपाईँ र मेरो भविष्य, तपाईँ र मेरो पुस्ता राम्रो बनाउने औषधि भनेको। प्रिय, हामी पुस्ता राम्रो बनाउनको लागि ठुल्ठुलो स्कुलमा पढाउँछौँ र पनि खोइ केही फाइदा छैन। मान्छे ड्रग एडिक्ट भएको छ, जति धेर पढ्नेहरू पो ड्रग एडिक्ट भएको छ, मथुवाहरू भएको छ। याद गर्नु भएको छ के त? संसारिक थोकले, संसारिक शिक्षाले तपाईँ र मेरो भविष्य निर्धारण गर्दैन प्रिय। जरुर दिमागलाई भर्ने काम गर्छ, पक्का हो, तर तपाईँ र मेरो भविष्यको जग बनाउँदैन। नैतिकताले र आत्मिकताले मात्रै तपाईँ र मेरो जीवनलाई, हाम्रो जगलाई, हाम्रो पुस्तालाई बनाएर लैजान्छ। अनि त्यो नैतिकता र त्यो आत्मिकता चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँछ। त्यसले गर्दा हामीले असल कुरा नै सुन्नुपर्छ, गलत कुरा सुन्नु हुँदैन। यदि तपाईँ र म अनि मेरो पुस्ता राम्रो होस् भन्ने चाहना गर्छौँ भने चाहिँ म अनि मेरो पुस्ताको कुरा गर्दैछु, म यहाँ अरूको कुरा गरेको छुइनँ। पहिले चाहिँ म राम्रो बनिनु पर्यो, त्यहाँदेखि मेरो पुस्ता राम्रो बनिन्छ। त्यो चाहिँ कसरी हुन्छ? जब मैले परमेश्वरको वचनलाई सुन्न थाल्छु। जब परमेश्वरको वचन सुन्न थाल्छु, मलाई थाहा हुन्छ के गलत हो, के असल हो, के खराब हो। जब मलाई थाहा हुन्छ, म असल र खराब छुट्याउन सक्छु। जब मलाई थाहा हुन्छ, जब मैले असल र खराब छुट्याउन थाल्छु, म असल बाटो हिँड्न थाल्छु। मजाको कुरा छ, तर दुःखको कुरा, हामी अलवेज नेगेटिभ भन्दा अरू केही सुन्न मान्दैनौँ। मण्डली, म फेरि रिपिट गर्दैछु, परमेश्वरको वचनले भन्छ, हे मेरो छोरा, मेरो वचनलाई ध्यान दे, मेरो वचनलाई ध्यान दे, मतलब मेरो वचन सुन भनेको। के गर? मेरो वचनलाई सुन भनेको। मेरो वचनलाई सुनिस् भने चाहिँ तँलाई म हजारौँ हजारौँ पुस्तासम्म स्थिर गर्छु भन्नुभएको छ प्रभुले। एउटा दुईटा पुस्ता होइन, हजारौँ पुस्ता। अब्राहमले परमेश्वरको वचन सुन्यो, आज पनि इजरायल देश छ। किनभने परमेश्वरले भन्नुभएको थियो अब्राहमलाई, म तँबाट एउटा देश बनाउँछु। हेर्नुहोस् त, आज इजरायल देश छ। आजसम्म परमेश्वरले कहिले भन्नुभएको हो इजरायल देश बनाउँछु भनेर? आजभन्दा 4000 वर्ष अगाडि। कति पुस्ता भयो होला सोच्नुहोस् त, कति पुस्ता भयो होला? आज पनि छ। उसै गरी तपाईँ र म पनि हाम्रो पुस्ता रहिरहनु हो भने चाहिँ तपाईँ र मैले असल कुरा, पोजिटिभ कुरा, परमेश्वरको वचनको कुरा नै सुन्नुपर्छ, नभए हुँदैन। दुईटा चारवटा पुस्ता पछाडि सकिन्छ पुस्ता। तपाईँहरूले भन्नुहुन्छ होला त, कतिचोटि हाम्रो बाजे बोजूले भनेको मैले सुनेको छु, फलानाको त पुस्तै सकियो भनेर, फलानाको त के भयो, पुस्तै सकियो भनेको मैले सुनेको छु। त्यो के भएर भयो? अलवेज नेगेटिभ सुनेको छ। मण्डली, प्रिय विश्वासी, नेगेटिभ सुनिबस्ने मान्छेको जीवनमा तत्कालै काम हुन्छ भन्ने पनि छैन। कोही बेला हेर्नुहोस् त, यसरी पनि हुन्छ। त्यसले गर्दा नेगेटिभ सुन्न छोड्नुहोस्, नेगेटिभ सुन्न छोड्नुहोस्, पोजिटिभ सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्। के सुन्नुहोस्? परमेश्वरको वचन, नेगेटिभ होइन, पोजिटिभ। तब तपाईँ र म आशिषित हुन्छौँ, हाम्रो पुस्ता जगेर्ना हुन्छ।